यस बेलाैरी नगर खेलकुद समितिले दसैँ तिहारको अवसर पारेर नगर स्तरीय ब्याडमिन्टन प्रतियोगिताको आयोजना गर्ने यहाँले निर्णय गर्नुभएको छ, होइन?
हजुर,
यसको विषयमा जानकारी गराइदिनुहोस् न, यो कहिलेदेखि सुरु हुन्छ र कहिलेसम्म चल्छ?
सर्वप्रथम त नमस्कार र हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रा विचारहरूलाई जनताको माझ लिने प्रयास गरिदिनु भएको छ र हामीले गएको आर्थिक वर्ष चाहिँ यो आर्थिक वर्षमा पनि 81-82मा बेलाैरी नगर खेलकुद समितिले विभिन्न खेलहरू चाहिँ सञ्चालन गर्ने भन्ने निर्णय गरेको छ। त्यो मध्ये पहिलो खेल चाहिँ हामीले बेलाैरी नगरपालिका भित्रका साथीहरूको नगर स्तरीय खुल्ला ब्याडमिन्टन प्रतियोगिता सञ्चालन गर्ने भनेका छौँ र यो यही असोज 13 गते उद्घाटन गर्ने र 15 गते समापन गर्ने भन्ने हाम्रो योजना रहेको छ।
यसमा चाहिँ सहभागीहरूको चाहिँ क्राइटेरिया के छ, होइन? शुल्क कति छ र यसको धनराशि के हो, यसको विषयमा पनि जानकारी गराइदिनुहोस् न।
धन्यवाद। यो के छ भने हामीले इन्ट्री फिस 1500 भनेका छौँ, एक टिम बराबरको होइन। अनि यसको प्राइस कस्तो छ भने हजुरको पहिलो फर्स्ट हुने साथीहरूलाई चाहिँ 25,000, सेकेन्ड हुने 15,000 र थर्ड हुनेलाई 10,000 गरेका छौँ र त्यसमा ट्रफी पनि छ, मेडलहरू पनि छ, प्रमाणपत्र छ, सहभागिता प्रमाणपत्र पनि दिने निर्णय गरेका छौँ। खुला प्रतियोगिता भनेको चाहिँ हामीले पुरुष महिला भनेका छैनौँ, तर यसमा महिला पनि आउन सके होइन।
हजुर।
हामीले छुट्याएनौँ, छुट्याउनु पर्थ्यो, तर हामीले के भन्यो बेलाैरी नगर स्तरीय ब्याडमिन्टन खुला प्रतियोगिता भनेका छौँ। यसमा जो पनि आउन सक्यो, महिला पनि आउन सक्यो, पुरुष त आउने नै भए, तर यसमा महिला पनि आउन सके, यसमा ऊ छैन, उमेरसम्म छैन, खुल्ला छ, चाहे त्यो सामान्य विद्यार्थी भए पनि हुन्छ।
उमेर समूह के छ?
ब्याडमिन्टन खेल्न सक्ने मान्छे, त्योसँग चाहिँ रुचि भएको मान्छे, म खेल्छु भन्ने मान्छे, बेलाैरी नगरपालिकाभित्र थायी बसोबास भएको मान्छे वा कर्मचारीको हकमा चाहिँ यहाँ दरबन्दी भएर यहाँ कार्यरत, हामीले एउटा के निर्णय गरेका छौँ भने असोज 1 गतेभित्र बेलाैरी नगरपालिकामा इन्ट्री भइसकेको हुनुपर्नेछ भनेका छौँ कर्मचारीको हकमा, र आम जनताको हकमा त बेलाैरी नगरपालिकाभित्र थायी बसोबास भएको मान्छे खेल्न पायो।
कहिलेसम्म नाम दर्ता गराइसक्नुपर्ने?
यो हाम्रो त्यसो हुँदैन। हामीले 13 गते भनेका छौँ भने 12 गते हामीले चाहिँ टाइसिट ओपन गर्छौँ। 12 गते हजुरको 4 बजेसम्म इन्ट्री गऱ्यो भने त्यो मान्य हुन्छ।
आगामी यस बेलाैरी नगर खेलकुद समितिका योजनाहरू के छन्?
हाम्रो यो वर्षको, यो आर्थिक वर्षको 81-82को कार्यक्रम के छ भने जति पनि विधाहरू छन् खेलकुदका, जस्तै फुटबल भयो, भलिबल भयो, कराते, ताइक्वान्डो, भारोत्तोलन, ब्याडमिन्टन, हाम्रो यहाँ 8-9वटा विधाहरू छन् बेलाैरी नगरपालिकाभित्र। यी हो, हामीले गएको वर्ष के गर्यौँ भने दुईवटा तिनवटा विधा गर्न सकेनौँ, किनभने आर्थिक अवस्था कमजोर थियो।
यहाँहरूले सबै विधा गराउँदै हुनुहुन्छ, होइन?
र अहिले चाहिँ हामीलाई अलि आशा के छ भने मेयर साहबले अलिकता हामीलाई चाहिँ आश्वासन पनि दिनुभएको छ, ल है तपाईँहरू ढुक्कसँग खेल खेलाउनुहोस्, आर्थिकको विषयमा तपाईँहरू उ नगर्नुहोस्, तर खेल चाहिँ खेलाउनुहोस्, खेलाडीहरू उत्पादन गर्नुहोस् होइन, खेलप्रति मान्छेको रुचि बढोस्। बेलाैरी नगरपालिकामा बढीभन्दा बढी खेलकुद भयो भने यस क्षेत्रबाट खेलाडीहरू उत्पादन हुन सक्ने र चाहिँ जस्तो अहिले लागु पदार्थ सेवन जस्ता कुराहरू छन्, त्यो गलततिर पनि मान्छेहरू कम जाने भएको कारणले गर्दा मेयर साहबको आशय के थियो भने बढीभन्दा बढी खेलकुद सञ्चालन गर्यो, खेलकुद खेलायो र खेलकुदप्रति मान्छेलाई चाहिँ खेलकुदमा ध्यान बढी एङ्गेज भयो भने बाहिर चाहिँ मान्छे जाँदैन, बिग्रिँदैन भन्ने कुराहरू आएको हुँदा म यही रेडियो सुदूर सञ्चार मार्फत मेयर साहबलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले हामीलाई ठुलो सहयोग गर्नुभएको छ, उहाँहरूलाई हामीहरूलाई आश्वासन दिनुभएको छ, ल तपाईँहरू गर्नुहोस् है, हामी पछाडि छौँ, ब्याकमा हामी छौँ, तपाईँहरू गर्नुहोस्, राम्रो कामहरू गर्नुहोस्, पारदर्शी तरिकाले जानुहोस् र हामीले के गर्नुपर्छ हामीलाई भन्नुहोस्। खेलकुदको विषयमा एकदम कुनै कन्जुसाइ नगरिकन गर्नुहोला भन्ने कुरा भएको छ। र आज पनि हामी बसेका थियौँ, मेयर साहबले ढुक्कसँग तपाईँहरू गर्नुहोस् है, कुनै प्रकारको तपाईँहरूलाई हामी चाहिँ रोक टोक केही पनि हुँदैन, तपाईँहरू आफ्नो प्रकारले गर्नुहोस् भन्ने कुरा गर्नुभएको छ। र मेयर साहब लगायत चाहिँ बेलौरीको नगर चाहिँ कार्यपालिका साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। हामी यो आर्थिक वर्षमा सकेसम्म सबै विधाका खेलहरू खेलाउने मनसायमा छौँ।
अन्तमा ब्याडमिन्टन खेलमा सहभागी हुन चाहने इच्छुकहरूका लागि यहाँ के सन्देश दिन चाहनुहुन्छ?
ब्याडमिन्टन भनेको यस्तो खेल हो जो कि दुईजना भए पनि खेल्न सकिने खेल, शरीरको लागि एकदम छिटै चाहिँ पसिना आउन सक्ने, मजाले खेल्न सकिने, सानो ठाउँमा खेल्न सकिने, त्यस्तो चोटपटक केही नलाग्ने, एकदम चाहिँ सजिलो खेल, छिटै बुझ्न सकिने खेल भएको कारणले मैले साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने ब्याडमिन्टन खेल खेल्नुहोस्, ब्याडमिन्टन खेलप्रति आकर्षित हुनुहोस्। ब्याडमिन्टन खेल चाहिँ राम्रो छ, कि स्वास्थ्यको लागि पनि धेरै राम्रो छ, किनभने पसिना एकदम छिटो आउने, र मान्छेले धेरै चाहिँ नगर्नुपर्ने भएको कारणले अहिले चाहिँ बेलौरीमा ब्याडमिन्टनको क्रेज पनि बढेको छ। पहिला चाहिँ ब्याडमिन्टन खेल्ने साथीहरू खोज्नु पर्थ्यो भने अहिले चाहिँ मलाई लाग्छ यो नगर स्तरीयमा 25-30वटा चाहिँ टिम दर्ता हुन सक्ने सम्भावना देखेका छौँ हामीले। त्यसैले आगामी दिनहरूमा पनि मैले यो बेलौरीवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने ब्याडमिन्टनप्रति बढी चाहिँ आकर्षित भयो भने राम्रो होला, सजिलो होला भन्न चाहन्छु।
जसरी यो ब्याडमिन्टनको कुरा आइरहँदा मैले यहाँनिर एउटा कुरा पनि जोडिहालेँ। ब्याडमिन्टन खेलका निमित्त ब्याडमिन्टन हलको आवश्यकता यहाँका युवाहरूले महसुस गरेका छन् होइन?
हो, एकदम।
ब्याडमिन्टन हल छैन होइन?
हो।
अन्य यस विषयमा यस नगर खेलकुद समितिले ब्याडमिन्टन हल निर्माणका निमित्त कस्तो किसिमको भूमिका निर्वाह गरिरहेको छ, यसको विषयमा जानकारी गराइदिनु।
यसको लागि हामी के भने ब्याडमिन्टन हल नितान्त एउटा खेलसँग मात्रै आबद्ध होइन। हामी खेलकुद समिति भइसकेपछि हामीले सबै खेलका विधाहरूलाई हेर्नुपर्ने हुन्छ। त्यसैले हामीले यहाँ कबडहरूको माग गरेका छौँ। मलाई लाग्छ प्रदेश सरकारले केही बजेट छुट्याएको छ भन्ने सुन्नमा आएको छ। आधिकारिक के हो हामी बुझ्न पाएका छैनौँ होइन। हामीले के हो भने कबड हल आयो भने चाहिँ ब्याडमिन्टन पनि खेल्न सकिने, अनि हजुरको चाहिँ त्यहाँभित्र कराते इन्डोर खेल्ने खेलहरू त्यहाँभित्र खेलाउन सकिने, खेल्न सकिने भएको हुँदा हामीले चाहिँ ब्याडमिन्टन हलको मात्रै अवधारणा होइन कि हाम्रो अवधारणा के हो भने, हाम्रो बुझाइ के हो भने कबड हल नै आयो भने त्यहाँ इन्डोरमा खेलिने खेलहरू सबै खेलाउन सकिने हुँदा हामीले यो क्षेत्रका माननीयहरू, पूर्व मन्त्रीहरू, मेयर साहबहरू हामी पटक पटक चाहिँ प्रदेशमा गएका छौँ, केन्द्रमा गएका छौँ र अहिले भर्खर सुन्नमा के आएको छ भने प्रदेशबाट चाहिँ हलको लागि चाहिँ बजेट छुट्टिएको छ भन्ने कुरा आएको छ। अब त्यो कति छुट्टिया छ के छ हामी त्यो बस्नेछौँ, छलफल गर्नेछौँ र कस्तो कसरी जाने भन्ने कुराहरू हामी यो क्षेत्रको सबै साथीहरूसँग बसेर चाहिँ त्यो गर्नेछौँ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा हजुरलाई धेरै धेरै धन्यवाद छ। हाम्रा विचारहरू, हाम्रा यो खेलकुदका कुराहरू जनता कहाँ पुगाउने कुरा गर्नुभएको छ, पुर्याइदिनु भएको छ। त्यसैले विशेष धन्यवाद रेडियो सुदूर सञ्चारलाई दिँदै र हामीलाई जुन यो खेलप्रति चाहिँ ल तपाईँहरू गर्नुहोस् है भनेर जुन हौसला प्रदान गर्नुहुने बेलाैरी नगरपालिकाका नगर प्रमुख मोतीलाल चौधरीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र खेलप्रति आकर्षित हुनको लागि र खेलप्रति आफ्ना बच्चाहरूलाई पठाइदिन र आफू पनि आएर चाहिँ खेलप्रति चाहिँ चासो रुचि राखिदिनु हुन सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्दै र यो नयाँ आउँदै गरेको तपाईँको यो विजयादशमीको सम्पूर्ण महानुभावहरूलाई शुभकामना दिन चाहन्छु।
हवस्, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण सान्दर्भिक विचारका लागि यहाँलाई धन्यवाद र विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना पनि।
एकदम धन्यवाद। धन्यवाद हजुरलाई पनि धेरै धेरै शुभकामना सहित धन्यवाद।
हुनुहुन्थ्यो बेलाैरी नगर खेलकुद समिति अध्यक्ष रामेश्वर न्यौपाने।